यति बेला हामीहरू पोखरा स्थित छोरेपाटन भन्ने स्थानमा छौँ। हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ यो स्थान चाहिँ पोखराको छोरेपाटन हो। हामीहरू आज पुम्दिकोटसम्म जाँदैछौँ। महादेवको ठुलो शालिग पनि रहेको स्थान हो पुम्दिकोट। पछिल्लो समय पर्यटकहरूको आकर्षकको केन्द्र बन्दैछ। पुम्दिकोट जाने विशेष गरेर हामी छोरेपाटन आइसकेपछि बुटवलदेखि आउँदा हामीहरू यो छोरेपाटन भन्ने स्थानमा आएर रोकिन्छौँ। छोरेपाटनदेखि थोरै उता माथितर्फ पश्चिमतर्फ लागेपछि हामीहरू पुम्दिकोट पुग्न सकिन्छ। लगभग 9-10 किलोमिटरको दूरीमा होला पुम्दिकोट। त्यसैले आज हामीहरू पुम्दिकोटसम्म भ्रमण गर्नेछौँ। छोरेपाटनदेखि पुम्दिकोटसम्मको यात्रा रहनेछ। के कस्तो यात्रा रहनेछ सम्पूर्ण कुरा हजुरहरूलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनुहोला। विशाल महादेवको मूर्ति भएको स्थान पुम्दिकोट पुग्ने मार्गहरू धेरै छन्, जसमध्ये आज हामीहरू सडक यात्रा हुँदै पुम्दिकोटसम्म पुग्नेछौँ। पर्यटकीय केन्द्रको रूपले परिचित पोखराको छोरेपाटनदेखि पश्चिमतर्फ पक्की सडक हुँदै करिब 8 किलोमिटर दूरी पार गरिसकेपछि सहज रूपमा पुग्न सकिन्छ पुम्दिकोट। सुन्दर भक्तपुरे कलात्मक प्रवेशद्वार हुँदै भित्र पसेपछि भगवान शिवको कलात्मक एवं विशाल मूर्ति देख्न सकिन्छ। मुख्य गेट प्रवेश गरेसँगै रङ्गीबिरङ्गी फुलहरू एवं ठ्याक्कै अगाडि श्री पशुपतिनाथको प्रतिमूर्ति झल्कने पञ्चमुखी शिवलिङ्गको दर्शन गर्न पाउनुहुनेछ। सुन्दर एवं हरियाली प्राकृतिक सुन्दरतालाई निहाल्दै यात्रा गर्दा निकै रमाइलो हुने रहेछ। तपाईहरू पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ भने पुम्दिकोट घुम्न नछुटाउनुहोला। पछिल्लो समय पुम्दिकोट धार्मिक रूपले मात्र नभएर पर्यटकीय रूपले पनि परिचित हुन थालेको छ।
दीर्घायुको कामना गर्दै समस्त थापा परिवारजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसै गरी कास्की बुढी बजार निवासी
भूमेश्वर महादेवको मूर्ति निर्माण गरिएको स्थानमा महादेवको मूर्ति बाहेक भगवान गणेश, शिवलिङ्ग, कलात्मक साँडे एवं विशाल डमरू निर्माण गरिएको छ, जसले गर्दा घुम्न आउने पर्यटकहरूलाई आकर्षित गर्ने गर्छ।
सावित्र अधिकारीज्यूको मनोकांक्षा पूर्ण होस् भन्ने कामनाका साथ समस्त अधिकारी परिवारजनको उत्तरोत्तर प्रगतिको कामना।
मौसम खुलेको बेला पुम्दिकोटदेखि अन्नपूर्ण, मनास्लु, माछापुच्छ्रे, धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू नजिकदेखि अवलोकन गर्न सकिने यस स्थान प्राकृतिक सुन्दरताले सजिएको छ। पुम्दिकोट पोखरामा विकास हुँदै गरेको नयाँ पर्यटकीय स्थल हो, जुन हिन्दू धर्मावलम्बीहरूको लागि धार्मिक आस्थाको केन्द्र हो भने घुम्न आउने आगन्तुकहरूको लागि पर्यटकीय स्थल हो। यहाँदेखि देखिने सरानकोट, प्यागोडा शैलीमा निर्माण गरिएको शान्ति स्तूपा, विशाल फेवाताल एवं सुन्दर पोखरा सहरको दृश्यले जो कोहीलाई पनि मोहित बनाउने गर्छ।
भागवत मञ्जरी माता राधिका दासीज्यूको मुखारविन्दबाट श्रीमद् भागवत एवं महाशिवरात्रि महिमा वाचन हुन गइरहेको हुँदा समस्त श्रद्धालु भक्तजनहरूको उपस्थितिका लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। श्रद्धालु भक्तजन फागुन 7 गतेदेखि 15 गतेसम्म यस पवित्र भूमिमा उपस्थिति जनाउँदै नाच्दै गाउँदै शिव भजन कीर्तनमा रमाउँदै श्रीमद् भागवत एवं महाशिवरात्रि महिमा श्रवण गर्न नछुटाउँ। जय शम्भु, जय।
समुद्र सतहदेखि 1500 मिटरमा अवस्थित कास्की जिल्लामा पर्ने पुम्दिकोटमा बनेको भूमेश्वर महादेवको मूर्ति 108 फिट अग्लो छ।
प्रदान गर्नुभएको छ। भारत सिक्किम निवासी सोनम ग्याछोज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै समस्त ग्याछो परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हामी सम्पूर्ण श्रद्धालु भक्तजनहरूसँग अनुरोध गर्दछौँ कार्यहरूलाई समापन गर्नमा आफू सक्दो दान र सहयोग गर्दै सहभागी बन्न नछुटाउँ। जय शम्भु। यहाँहरू भूमेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दिकोटमा हुनुहुन्छ। परापूर्वकालदेखिको धार्मिक ऐतिहासिक शक्तिपीठ भूमेश्वर महादेव मन्दिर दान तथा सहयोगलाई सङ्कलन गर्दै 2073 सालदेखि पुम्दिकोट कैलाश धामको रूपमा विकसित हुन गइरहेको जानकारी गराउन चाहन्छौँ।
प्रत्येक वर्ष महाशिवरात्रिको पावन अवसरमा धार्मिक कार्यक्रम आयोजना गर्ने गरिन्छ। त्यसबेला भक्तजनहरूको उल्लेख्य सहभागिता हुने गर्छ। त्यसैले पुम्दिकोटको छुट्टै धार्मिक महिमा छ। विशाल भूमेश्वर महादेवको मूर्ति भएको स्थानदेखि उत्तरतर्फ केही मिटरको दूरीमा सुमेरु पर्वतमा माता पार्वती र कुमारलाई भेट्न सकिन्छ।